चीनबाट फैलिएको कोरोना भाइरस कोभिड-19 का कारण अहिले विश्व नै नराम्रोसँग थलिएको छ। भिडभाडजन्य ठूला कार्यक्रमहरू ठप्प पारिएका छन्, तर पनि यो कोरोना भाइरस रोकिने छाँटकाँट छैन। पछिल्लो पटक कोरोनाको गन्तव्य युरोप बनेको छ। युरोपमा पनि इटाली र स्पेन सबैभन्दा बढी प्रभावित भएका छन्। इटालीमा पनि बेरगामो सहर यो भाइरसबाट बढी प्रभावित सहर हो। यसै सहरका मेयर जर्जियो गोरीले युइएफए च्याम्पियन लिगमा एटलान्टा र भ्यालेन्सिया बीच मिलानको सानसिरोमा भएको खेलकै कारण इटाली र स्पेनमा कोरोना भाइरसले महामारीको रूप लिएको दावी गर्दछन्। त्यो खेल मानवीय जैविक बम जस्तै रह्यो। त्यति बेला कसैले पनि अनुमान समेत गर्न सकेन। यो खेल हेर्न झन्डै 44,000 दर्शक रङ्गशालामा उपस्थित थिए। 40,000 यसबाट सङ्क्रमित भएको हुनुपर्छ। यो खेल हेरेपछि दुवै टिमका समर्थक आआफ्नो सहर फर्के र एकले अर्कोलाई भाइरस सार्ने काम गरे, गोरीले दावी गरेका छन्। त्यहाँका स्थानीय सिनियर चिकित्सकहरूले पनि त्यही खेल नै इटली र स्पेनमा वास्तवमै जैविक बम भएको अफ the बललाई बताएका छन्। फेब्रुअरी 19को त्यस खेलमा इटालीमा यस भाइरसबाट कसैको पनि मृत्यु भएको थिएन। त्यसको 3 दिनपछि पहिलो मृत्यु देखेको इटालीमा 3 सातापछि 7 दिनको अन्तरमा बेरगामोमा मात्र 3033को यो भाइरस सङ्क्रमणकै कारण मृत्यु भइसकेको छ। खेलका क्रममा धेरैभन्दा धेरै समर्थक कोरोना भाइरसको सङ्क्रमणमा आए। तिनैले आफ्नो परिवारमा सारेको अनुमान गरिएको छ। एटलान्टाका गोल रक्षक मार्को स्पोर्टोले पनि भाइरसबाट सङ्क्रमित भएपछि क्वारेन्टाइनमा छन्। भ्यालेन्सियाका एक तिहाई खेलाडी र पदाधिकारी पनि भाइरसबाट सङ्क्रमित भएका छन्। भ्यालेन्सियाका समर्थकले कोरोना भाइरस आफूसँगै स्पेन लगेको अनुमान गरिएको छ। आफ्नो मैदान तयार नभएपछि मिलान स्थित सानसिरोमा खेलिएको खेलमा 4-1 को प्रभावशाली जित निकाल्दै एटलान्टा पहिलो पटक च्याम्पियन्स लिगको क्वार्टर फाइनलमा पुग्न सफल भएको थियो। यही खेलपछि इटालीमा दर्शकविहीन बन्द रङ्गशालामा खेल्ने क्रम सुरु भए पनि स्थिति असामान्य बन्दै गएपछि लिग नै स्थगित गरिएको थियो। अहिले इटाली र स्पेनसँगै युरोपका सबै लिग स्थगित छन्। ती कहिले सुरु हुने हो टुङ्गो छैन।